र पछि कोही पनि नभएपछि हामीले पार्टी त्यो एउटा त्यो पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने हिम्मतका साथ अगाडि बढ्यौँ र आजसम्म आउँदाखेरि हामीले जुन हिसाबले आज 40 महिनाको पिरियडमा हामीले रास्वपा सिन्धुपाल्चोकमा धेरै ठुलो काम गरिसकेका छौँ। साथीहरू धेरै आइसकेको छ, आउनेवाला छन् अझै। अब हेर्नुहोस्, आज चुनाव पछाडि यो चुनावको सिलसिलामा कति धेरै साथीहरू हुनुहुन्छ हामीसँग। अब हामी गर्दैछौँ आज। अब के भन्छ प्रदेशको साथीहरूले सिन्धुपाल्चोकमा केही पनि भन अरे, केन्द्रको साथीहरूले सिन्धुपाल्चोकमा के भने, योभन्दा के गर्ने हामीले? केन्द्रको एक पैसा दिएको होइन, केन्द्रले कसैले सपोर्ट गरे होइन, हामी आफ्नै साथीहरूको खर्चले सबै 1500 उठाएर विभिन्न ठाउँमा कार्यक्रम गरेर हिँडिरहेका छौँ। सबैले हामीले साथीहरूलाई चाहिँ समेट्दै अब नपुगेका ठाउँमा सबै साथीहरू चन्दामा आएका छौँ, सबै चन्दामा आएर हामीले कार्यक्रम पनि गरेका छौँ। योभन्दा हामीले के गर्ने? अब आकाशै खसाल्नु पर्ने, धरती नै उचाल्नु पर्ने त हामी सक्दैनौँ साथीहरू। त्यस्तो हिम्मतवाला साथीहरू मान्छे आउनुहोस्, हामी छोडिदिन्छौँ पद, हामीलाई चाहिँदैन यो पदहरू। यो पनि साथीहरूले राम्रोसँग गर्नु है, विचार गर्नु होला। यही हामी चाहिँदैन पद हामीलाई। राष्ट्रसभाको एउटा साधारण सदस्य भएर बस्न तयार छु म। तपाईँहरू साथीहरू सबैलाई थाहा होला, म प्रदेश कमिटीको सदस्य भइसक्यो, मायाजी यहीँ हुनुहुन्छ, प्रदेश कमिटीको सदस्य त्यागेर यहाँ तल जिल्ला उपसमिति आएर बसिरहेको छु म।
अब मेरो त उहाँहरूलाई शुभकामनै छ, सकेसम्म छिटो नै एकता होस्, एउटा मत मिलोस्।
तपाईँले लिएका चार नाममध्ये बालेन, कुलमान र रबि त मिल्दै हुनुहुन्छ भन्ने खबर आएको छ। तर तपाईँले जुन हर्कजीको नाम लिनुभयो, हर्कजी त फेरि कुनामा बसेर रबि लामिछानेलाई हानेको हाने हानेको हाने गर्नुहुन्छ। कहिले धरौटी रकमको स्रोत कहाँबाट आयो, 2,74,84,000को स्रोत के हो भनेर सोध्नुहुन्छ। हर्कजी चाहिँ तपाईँको वैकल्पिक शक्तिहरूसँग मिल्ने छाटकाट देखाउनु भएको छैन। के छ हर्कजीप्रतिको तपाईँको विचार र उहाँले मागेको स्रोतप्रति तपाईँको जवाब के छ?
होइन, उहाँप्रति पनि मेरो सम्मान छ। उहाँले पनि एउटा भुइँ मान्छेको हिसाबले माटोदेखि माटो ढुङ्गालाई चाहिँ उठाउँदै उहाँले आफ्नो तपाईँको धरानको नगरलाई निर्माण गर्नुभएको छ, एउटा स्वरूप दिनुभएको छ। उहाँसँग भिजन छ, उहाँसँग एउटा किसिमको जुलुम छ, होइन, एउटा केही गर्छु गर्नुपर्छ भन्ने छ र सारा धरानवासीहरू एकीकृत भएका छन् र धरानलाई एउटा छुट्टै नगरीमा प्रस्तुत गर्न सफल भएको छ। त्यसैको आडमा, त्यसैको एउटा राम्रो पक्षले गर्दाखेरि आम नेपालमा चाहिँ हर्क साम्पाङ भनेर चिनियो, होइन। उहाँको एउटा मेयरको कार्यकाल अहिले लगभग 3.5 वर्ष भयो, अब 1.5 वर्ष बाँकी छ। सायद अब यो स्थानीय निर्वाचन के अरे सङ्घको निर्वाचनमा उहाँ आउनुहुन्छ आउनुहुन्न, पार्टी दर्ता गरिसक्नु भएको छ। अब सिन्धुपाल्चोकमा पनि अब करिब करिब पार्टी उहाँको आएको छ होला, होइन। तर उहाँको सही कुरालाई हामी सही भन्छौँ। तर अब रबि लामिछानेको पक्षलाई लिएर, रबि लामिछाने हाम्रो आदरणीय सभापतिको विषयलाई लिएर बेला बेलामा उहाँले कहिलेकाहीँ केही कुराहरू अलिकति बढी उठाउनुहुन्छ होला, उहाँको त्यो आफ्नै अब भावनामा
तर आरोप त लाउनुहुन्छ, निराधार आरोप लाउनुहुन्छ, गाली छेपेको छेपे गर्नुहुन्छ, मिल्नुपर्ने मान्छेलाई ठोकेको ठोके गर्नुहुन्छ। यो त पक्कै पनि तपाईँको लागि सुखद कुरा होला त? तपाईँको राष्ट्रसभामाथिको अब सभापतिमाथिको प्रहार तपाईँहरूले सहनुहुन्छ?
होइन, यसमा हामीले सहेर बसेको भन्ने पनि होइन र उहाँले प्रहार मेन कुरा उहाँहरूले आक्षेप लाउँदैमा कुनै त्रुटि गरेको छैन भने अथवा खाएको विष पो लाग्छ त, नखाएको विष त लाग्दैन। कसैले अलिकति गाउँ गोरो गोरो मान्छेलाई चाहिँ कालै होस् भनेर कालो मान्ने त होइन नि त फेरि, होइन। त्यो कुरा त न्यायालयको कुरा हो, नेपाल सरकारको कुरा हो, सम्बन्धित निकायको कुरा हो कि सेतो हो कि गोरो अथवा सही छ कि असत्य छ कि सत्य छ भन्ने कुरा त न्यायालयले निष्पक्ष छानबिन गर्नेछ। त्यो प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टी लगायत रबि लामिछाने ले सहयोग गरिरहेछौँ, म पनि सहयोग गर्नेछु आफ्नो ठाउँबाट, होइन, सबैले सहयोग गरिरहेछ। त्यो चाहिँ हर्क साम्पाङजीले चाहिँ रबि लामिछानेले खाएको कुरा तिर्नुपर्छ भन्ने कुरा भन्दा पनि नेपालमा न्याय छ, न्याय मरेको छैन, न्यायालयले सही
न्यायालयले बोल्ने कुरा त उहाँले स्ट्याटसबाट बोल्न त मिल्छ कि मिल्दैन?
अब कतिपय कुराहरू होइन, अब आफ्नो विचारलाई प्रस्तुति गर्ने शैलीमा भर पर्छ र व्यक्तित्वमा भर पर्छ, त्यसमाथि मेरो भन्नु केही पनि छैन।
अन्तिममा रबि, बालेन र कुलमान एक ठाउँमा आइसकेपछि पुराना भनिएका राजनीतिक दलका नेताहरूले चुनाव भाट्ने षड्यन्त्र गर्छन् भन्ने एक किसिमको विश्लेषकहरूले भनिरहेको अवस्था छ। तपाईँ त्यो देख्नुहुन्छ कि देख्नुहुन्न? तीन शक्ति मिलेपछि गठबन्धन गरेर चुनावमा जालान् कि फेरि चुनाव अनेकन रूपले भाड्ने कोसिस गर्लान् त ती नेताहरूले?
होइन, यो त स्वाभाविक अभ्यास हो। हिजो विगतमा पनि कहिले माओवादी एमाले, कहिले कङ्ग्रेस एमाले माओवादी यिनीहरू गठबन्धन गरेकै हो नि त। कहिले स्थानीय निकायमा, कहिले सङ्घ र प्रदेशमा जुन किसिमको गठबन्धन गरेर जनता झुक्क्याउने काम गरेन र अब जनताले त्यो दिनलाई चाहिँ सम्झनु पर्दैन र आम नेपाली जनतालाई म भन्न चाहन्छु, ती पुराना पार्टी जुन कङ्ग्रेस, एमाले, माओवादी जो आफ्नो भाग मिलान गर्नलाई कहिले हँसिया हथौडामा भोट हाल भनेर भन्थ्यो भने कहिले कङ्ग्रेसको रुखमा भोट हाल भनेर भन्थ्यो, कहिले सूर्यमा हाल भनेर भन्थ्यो। जबकि ती हस्ती नेताहरू नै झुक्किन्थे कि कङ्ग्रेस के अरे हँसिया हथौडा भन्नुपर्ने ठाउँमा के अरे रुख भन्नुहुन्थ्यो, कहिले रुख भन्नुपर्ने ठाउँमा हँसिया हथौडा भन्नुहुन्थ्यो, कहिले सूर्य भन्नुपर्ने ठाउँमा कहिले हँसिया हथौडा भन्नुहुन्थ्यो। त्यति भुल भुलाइमा उहाँहरू नै पर्नु भएको छ। अब अहिले ताराको चिन्ह लिएर आउँदै हुनुहुन्छ, नयाँ नयाँ पुरानो जोगीको खरानी घसेर नयाँ रूप भने जस्तो मात्रै हो। त्यसले गर्दाखेरि ती पुराना अब जनप्रतिनिधिहरूलाई उहाँहरूले गर्नुभएको कर्म अनुसारको जनताले फल दिने समय 2082 साल फागुन 21 गते हो। यसलाई चाहिँ हेक्का राख्नुपर्छ आम नेपाली जनताले।
भनेपछि चुनाव भाडिँदैन, भाडिने षड्यन्त्र अथवा गठबन्धन गरेर जनतालाई फेरि झुकाउने कोसिस गऱ्यो भने जनताले बुझ्छन् भन्ने हो तपाईँको भनाइ?
यो स्वाभाविक। त्यसमाथि आम नेपाली जनताले चाहेको सरकार आज विद्यमान छ। जेनजीले जुन 27 घन्टामा ओली सरकारलाई ढालेर अहिले तपाईँको सुशीला कार्कीको सरकार छ होइन, उहाँहरू निष्पक्ष हुनुहुन्छ नि, उहाँहरूले प्रयास गरिराख्नु भएको छ कि जनतालाई सुशासन दिने र तपाईँको यो आम निर्वाचनलाई शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्ने तयारी गृह मन्त्रालयबाट पनि गरेको होला, प्रधानमन्त्री मार्फत पनि भइरहेको छ र हाम्रो पार्टीले पनि अहिलेको सरकारलाई पूर्ण सहयोग गरिरहेको छ होइन, समन्वय गरिरहेको छ, साथ दिइरहेको छ।
यति बेला हामीसँग संवादमा हुनुहुन्छ सिन्धुपाल्चोक जिल्लाको जिल्ला सभापति माया गुरुङ। म्याम नमस्कार,
नमस्ते हजुर।
कस्तो बन्दैछ सिन्धुपाल्चोक जिल्लामा चुनावी माहौल, कस्तो बन्दैछ, रास्वपाले कस्तो बनाउँदैछ?
सिन्धुपाल्चोक जिल्ला चाहिँ तपाईँको 12वटा पालिका छ। 12वटा पालिकामा 103वटा वडाहरू छन्। अहिले प्रत्येक वडामा रास्वपाको घन्टी बजिसकेका छन्। त्यो हिसाबले गर्दा माहौल एकदम तातिरहेछन्। अहिले चाहिँ नयाँ पुस्ता जेनजीहरू पनि आइरहेछन् र अब कहिले चाहिँ अब यो हाम्रो लिडर आउँछन् भन्ने कुरिरहेको अवस्था छ अहिले।
तर अरू पार्टीले चाहिँ आफ्नो प्रत्यक्ष उम्मेदवार चयन गरिसक्नुभयो, अब रास्वपाले ढिला चाहिँ किन गरिरहेछ भन्ने प्रश्न छ जनताहरूको, किन ढिला भइरहेको हो सिन्धुपाल्चोकमा चाहिँ?
यो त नेता छान्ने कुरा हो नि होइन, नेता छान्ने कुरा त अलिकति समय लिनु पर्ला नि त, होइन भने त फेरि हामी जस्तो पाए त्यस्तै नेता छान्दा त हामीले फेरि जनतालाई घात होला भोलि होइन, जनताले सोचे जस्तो नहोला। त्यसैले गर्दाखेरि नेता छान्दा चाहिँ कम्तीमा पनि भूगोल चिनिएका, भूगोलमा हिँडेका, भूगोललाई माया गर्ने होइन, जनतालाई माया गर्ने नेताहरूको खोजीमा छौँ। खोजीमा भन्दा पनि हामीसँग अलरेडी नै हुनुहुन्छ, मात्र हामीले निर्णय गर्न बाँकी भएको हो।
हामीसँग हुनुहुन्छ कि तपाईँ आफै यसपालि दुई मध्ये दुईमै होला तपाईँ त, विशेष गरी तपाईँ क्षेत्र नम्बर 2 मा तपाईँ उम्मेदवार हुने सम्भावना कतिको छ?
अब यस्तो हो, सम्भावना भने पनि पहिलाको उम्मेदवार पनि हो, म गत चुनावको उम्मेदवार पनि हो।
हो,
र कस्तो हुन्छ भने म अहिले युवा पनि हो, तर यति भनिरहँदाखेरि मभन्दा अझ अब्बल एकदम इनर्जेटिक युवाहरू आउनुहुन्छ भने अझ उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु।
आफू पछि हट्न तयार यदि क्षमतावान व्यक्ति आउनुभयो भने, तर रास्वपाले नै जित्नु पर्यो भन्ने हो त्यसो भए, होइन?
एकदमै एकदम जित्नु पर्ने होइन, जिताउने हो, हामी जिताउने हो। सिन्धुपाल्चोक जिल्लाबाट रास्वपाले जित्छ।
सिन्धुपाल्चोक जिल्ला विशेष गरी काङ्ग्रेस र माओवादीको गढ मानिएको जिल्ला, अहिलेसम्म विगतलाई हेरौँ न ठ्याक्कै मानिएको जिल्ला, त्यो गढलाई यसपालि रास्वपाले त्यो तोड्न सक्ला, भत्काउन सक्ला? के छ माहौल?
अब त्यो गढ त पहिला थियो होला, त्यो गढ भत्किसक्यो, अहिले होइन उहिले भत्किसक्यो हो। अब गुटबन्दीमा गयो भने त अब भन्न सकिँदैन होइन, सधैँभरि गुटबन्दी, सरी के भन्छ यो गठबन्धन, गठबन्धन होइन।
गठबन्धन,
अब त्यो गठबन्धन छल कपट गरेर चाहिँ जित्ने हो भने त अब उनीहरू अब ढ्वाङ सारासार ढ्वाङ के भन्छ यो बोक्ने त्यस्तो गऱ्यो भने बुथ क्याप्चर त्यो त होला होइन, त्यो नहोला भन्न सकिँदैन।
बुथ क्याप्चर
तर अहिले सिन्धुपाल्चोक जनता एकदमै सचेत भइसकेका छन् यी कुराहरूबाट।
भनेपछि स्वच्छ मतदान भयो भने रास्वपाले जित्छ भन्ने हो।
रास्वपा पहिलो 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 ग्यारेन्टी।
पहिलो 2 सिट त पक्का यो जिल्लाबाट पहिलो। त्यसो भए उता राष्ट्रिय राजनीतिको कुरा गरेँ मैले, तपाईँको पार्टी सभापतिले थुना मुक्त हुन बित्तिकै जनताले चाहेका दुई प्रमुख व्यक्तिहरू बालेन शाह र कुलमान शाहलाई एक ठाउँमा ल्याएर आज केही घटना बिचमा भएन भने आज एकता हुने करिब करिब सङ्घारमा छ भनिन्छ, समाचार माध्यममा त्यही आइरहेको छ। कतिको खुसी हुनुहुन्छ तपाईँ जिल्लाका नेताहरू, जिल्ला सभापतिहरू अथवा रास्वपाका शीर्ष नेताहरू, तपाईँ कति खुसी हुनुहुन्छ यसमा अथवा के भन्नुहुन्छ?
नयाँ सोच, नयाँ इनर्जी बोकेर आएका जति पनि युवाहरू हुनुहुन्छ, जति पनि नेपाली नागरिकहरू हुनुहुन्छ, उहाँलाई हाम्रो सभापति, श्रद्धेय सभापति रबि लामिछानेले सधैँभरि welcome नै गर्नुहुन्छ, सहकार्य नै गर्नुहुन्छ होइन। र हामी पार्टी प्रवेश गरिरहँदाखेरि पनि उहाँको यही इनर्जीको कारणले गर्दाखेरि हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ अब यसरी खटिरहेछौँ, लागिरहेछौँ र पार्टीलाई अगाडि बढाउने काममा चाहिँ होइन एकजुट भएर लागिरहेछौँ।
अन्तिममा ऱ्याटको भूमिका के हो? जुन जिल्लामा ऱ्याट गठन भएको छ, आज पहिलो पटक ऱ्याट गठन भएको छ होइन, तपाईँहरूको यो ऱ्याटले चाहिँ गर्छ के त? यो एनभिएफ, उता एमालेको एनभिएफ नेसनल भोलिन्टियर फोर्स भने जस्तो हो कि उता फेरि तरुण दल भने जस्तो हो कि खास के हो यो तपाईँको ऱ्याटको अर्थ के हो? र आज ऱ्याटमा प्रवेश गर्नुहुने नवजवान युवाहरू अथवा विभिन्न सदस्यहरूले गर्नुपर्ने चाहिँ के हो र यसले चाहिँ चुनावको सङ्घारमा यो ऱ्याट गठनले के टेवा पुर्याउँछ, पार्टीलाई के फाइदा हुन्छ र नेतृत्वलाई के फाइदा हुन्छ र जनतालाई चाहिँ के मेसेज जान्छ यो गठनले?
ऱ्याट भनेको ऱ्यापिड एक्सन टिम हो। यो चाहिँ जनतासँग प्रत्यक्ष जोडिएर बनेको टिम हुन्छ। जनताको सुख दुःखमा सधैँ साथ दिने एउटा टिम हो। यो चाहिँ हाम्रो केन्द्रदेखि प्रदेश, जिल्ला र वडा तहसम्म छ। र सिन्धुपाल्चोकमा बनिरहँदा सिन्धुपाल्चोक जिल्लाको कुरा गर्ने हो भने चाहिँ हाम्रो भौगोलिक हिसाबले यो अलिकति कमलो ठाउँ, फ्रजाइल भन्छ त्यसलाई होइन। यो चाहिँ भनौँ न बाढी पहिरो, त्यसपछि आगलागी, अनि यो धेरै हुन्छ। जस्तै अब मेलम्चीको बाढी पहिरो सुन्नुभयो होला, लिदी पहिरो सुन्नुभयो होला, यो के अरे जुरे पहिरो सुन्नुभयो होला होइन। यो चिजहरूमा तत्काल कसले चाहिँ त्यो आपत परेको ठाउँमा जान्छ भन्दा, त्यो ठाउँमा उद्धार गर्ने ठाउँ को जान्छ भन्दा हाम्रा युवाहरू जानुहुन्छ।
उद्धार गर्ने,
अनि त्यसको लागि हामीले चाहिँ अहिलेदेखि नै यो टिम खडा गरेको, यो नितान्त जनताहरूको सुख दुःखमा साथ दिने टिम हो यो।
नेतालाई पनि त रक्षा गर्ने होला कि होइन? यसले के गर्छ?
नेतालाई रक्षा गर्न थाल्यो भने त अरू पार्टी जस्तो भयो नि होइन र?
ए, नेतालाई पनि सुरक्षा दिने होइन
नेतालाई नै सुरक्षा दिनुपर्छ र नेता त जनताले त सुरक्षा दिन्छ नि। फेरि नेतालाई जोगाउनलाई पनि यस्तो टिमहरू बन्न थाल्यो भने त त्यो त गलत भएन। नेतालाई सुरक्षा दिँदैन यसले।
भनेपछि ऱ्याट भनेकै जनताको लागि दुःख सुखमा साथ दिने भनेको,
जनता एक्ज्याक्टली, जुन जनतालाई र आफ्नै भूगोलमा बसेर काम गर्नको लागि बनेको टिम हो यो चाहिँ।
उद्धारमा खट्ने टिम हो विशेष गरी।
हो, डेफिनेटली, एकदमै एकदम।
ए बुझे हुन्छ। सर नमस्कार।
हजुर नमस्कार।
यो जुन सिन्धुपाल्चोकमा ऱ्याटको गठन भइरहेछ, तर चुनावी माहौल चाहिँ कस्तो बन्दैछ यति बेला र सिन्धुपाल्चोकमा?
चुनावी माहौल एकदमै सरगर्मी बढ्दै गइरहेको छ, विशेष गरेर रास्वपाको तर्फबाट, अनि अरू कार्यक्रमहरू पनि बिस्तारै भइरहेको छ। हाम्रो वडा भेला पनि अस्ति भर्खर पनि सम्पन्न भयो। यस्तै गरेर बाँकी सङ्गठनहरू विस्तार गर्दै गर्दै यो राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावको केन्द्रित गर्ने कार्यक्रमहरू अझै बाहिर आउँदै गरेको छ। तपाईँहरूले हामीलाई सहयोग पनि गर्दै गर्नुहोला।
अनि सिन्धुपाल्चोक निर्वाचन क्षेत्र नम्बर 1 मा चाहिँ अन्य पार्टीहरूको चाहिँ उम्मेदवार टुङ्गो लगाइसक्यो, रास्वपाको चाहिँ लागेको छैन, किन ढिला भयो खास?
ढिलो आउँछ राम्रो आउँछ, त्यसैले त्यसरी बुझौँ न।
भनेपछि छलफल हुँदैछ, योग्य व्यक्ति ल्याउने तयारी हुँदैछ।
छलफल हुँदैछ, एकदम तयारी हुँदैछ। एकदमै राष्ट्रिय स्वतन्त्र पार्टीमा विशेष आकर्षण पनि बढिरहेको छ सिन्धुपाल्चोकमा। त्यही आकर्षणलाई नै न्याय दिने तरिकाले हामीले राम्रो उम्मेदवार चाहिँ ल्याउँदैछौँ।
यो जिल्ला विशेष गरी काङ्ग्रेस र माओवादीको गढ मानिने जिल्ला, त्यो गढ यति बेला यो समयमा अबको निर्वाचनमा के रास्वपाले भत्काउन सक्ला?
त्यो गढ चाहिँ अब पार्टीका नेताहरूले चाहिँ सोचिरहनु भएको होला, त्यो मान्नु भएको होला, त्यो चाहिँ उहाँहरूको अब बिस्तारै भ्रम जस्तै बनिरहेको छ। जनताले चाहिँ त्यो गढ हो कि साँच्चीकै अहिले चाहिँ हाम्रो विचार कति रूपमा चाहिँ परिवर्तन भएको छ भन्ने कुराहरू जनताले नै बताउनु हुनेछ मतबाट नै।
भनेपछि गढ पक्कै पनि भाँचिनेछ भन्ने हो।
तोडिनेछ, फोडिनेछ, 100% हो।
भनेपछि अब के छ त चुनावी माहौलमा कस्तो बन्दैछ, चुनावी माहौलले कुन रूप लिँदैछ? अनि पार्टी प्रवेशको कार्यक्रमहरू पनि विभिन्न ठाउँमा, अस्ति वडा भेलामा पनि पार्टी प्रवेश भइरहेको थियो, यहाँ पनि पार्टी प्रवेश, यो पार्टी प्रवेश अनि यो सदस्यता सङ्ख्या बढ्दैछ, यो कस्तो छ? जनताहरूमा उत्साहित कतिको छ? तपाईँ जनतासँग कतिको नजिक हुनुभएको छ खासमा?
जनतासँग हामी धेरै नजिक भइरहेका छौँ। विशेष गरेर अहिले गाउँ गाउँमा हाम्रो सदस्यता विस्तार पनि बढिरहेको छ, प्रवेश पनि भइरहेको छ र तपाईँले देख्न सक्नुहुन्छ केन्द्रीय कार्यालय घन्टीघरमा ठुलो लहरको दिनदिनै छ, दिनभरि नै छ। त्यस कारणले गर्दाखेरि यो हामीले भन्दाखेरि पनि तपाईँहरूले पनि देखिरहेको कुरा हो। त्यसमा चाहिँ हामी निकै झन् उत्साहित देखिरहेका छौँ यो माहौलले पनि गर्दाखेरि।
अब अर्को प्रश्न, अन्तिम प्रश्न, तपाईँको पार्टीको सभापतिले अन्य दुई व्यक्ति, जनताले रुचाएका व्यक्ति कुलमान घिसिङ र बालेन शाहलाई एक ठाउँमा ल्याएर सँगसँगै एकता गर्दै हुनुहुन्छ आजको दिनमा, आजै गर्नुहुन्छ भन्ने छ। के छ तपाईँको पार्टीको सभापतिले गरेको यो कदम, यो साहस, यो हिम्मत, एकताको यो सूत्र आधार बन्नु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई? यो ठिक हो कि गलत हो?
यो एकदमै ठिक हो, यो आवश्यकता पनि छ र यस प्रकारको अभ्यासले गर्दाखेरि जनतामा जुन प्रकारको नयाँ वैकल्पिक शक्तिहरूप्रति आस्था राखिरहनु भएको छ त्यसलाई चाहिँ थप संस्थागत र निर्णायक बनाउनको लागि चाहिँ ठुलो भूमिका खेल्छ र यसमा चाहिँ हाम्रो पार्टी सभापतिले चाहिँ यो भूमिका सफलतापूर्वक गर्नु भएको खण्डमा चाहिँ यसले नेपाली जनतामा एउटा राजनीतिक नयाँ कोर्स करेक्सन भएर नेपाली राजनीतिक जुन धारा चाहिँ परिवर्तन भएर नयाँ ढङ्गले देश निर्माणको बाटोमा चाहिँ अगाडि बढ्छ भन्ने लाग्छ।
सिन्धुपाल्चोक जिल्लाका दुईवटा क्षेत्रमा 2 सिट रास्वपाले नै आफ्नो पोल्टामा पार्न सक्ने सम्भावना कतिको छ ठ्याक्कै भन्नुहोस्, माहौलले के बताउँछ?
माहौलले त हाम्रो पार्टीले नै लिएर आउँछ भन्ने छ। बिस्तारै यो चाहिँ त्यो परिणत त्यो एक्सन एक्टिभिटिजले पनि देखाउने गर्दछ। अहिले चाहिँ हामी चाहिँ निकै नै आशावादी छौँ, निकै नै आशावादी छौँ। हामी मात्रै होइन कि जनता नै आफै आशावादी भएर चाहिँ हामीभन्दा नै बढी जनताहरू चाहिँ खटिरहनु भएको छ, मतलब समाज एकदमै खटिरहेको छ।
हस्, thank you.
महिलाहरू छैन जस्तो पनि लाग्यो, एकजना मात्रै हुनुहुँदो रहेछ होइन। अरू महिलाहरूलाई पनि ल्याउनु होला, किनभने सबैजना सँगसँगै मिलेर काम गर्न सक्यो भने त्यो पनि राम्रो हुनेछ। र अब आउने दिनहरूमा कसरी आफ्नो वडालाई कसरी अगाडि लाने, योजना कसरी बनाउने र त्यो आफ्नो वडामा भएको व्यथितिहरूलाई चाहिँ कसरी त्यसलाई निर्मूल पार्ने भन्ने कुराहरूमा चाहिँ सामूहिक बहस हुनु पर्यो कि। मलाई थाहा छ तर अब म के बोल्नु होइन, फल्नाले बोलिहाल्छ नि भनेर मात्रै पनि हुँदैन। वडादेखि नै हामीले व्यथितिको
एकैछिन बस्नु ल, एकैछिन बस्नु ल।
होइन, धेरै जसो आगे लागिले यो कारणले गर्दाखेरि तपाईँहरू चाहिँ तपाईँहरूको यो शरीर चाहिँ 24 घन्टा एक्टिभ राख्नुपर्ने हुन्छ। कति तपाईँको बुवा आमालाई समस्या परिरहेको हुन्छ, अब नेताहरूलाई खोजी।
सिन्धुपाल्चोक निर्वाचन क्षेत्र नम्बर 1 मा छौँ यति बेला हामी। तपाईँ एककै वासी हुनुहुन्छ। 1 र 2 यहाँबाट जुनसुकै सांसदले जिते पनि, निर्वाचित भए पनि यो सिन्धुपाल्चोकको लागि के गरिदिनुपर्छ? सिन्धुपाल्चोकको लागि विशेष गरी यहाँबाट उठ्ने, प्रत्यक्षमा उठ्ने अथवा समानुपातिकमा उठ्ने उम्मेदवारले गर्नुपर्ने चाहिँ के हो ठ्याक्कै भनिदिनुहोस् त। यो जिल्लालाई के को खाँचो छ यति बेला?
अब जस्तो अहिले प्रतिनिधि सभाको निर्वाचन हुँदैछ, यो जिल्लाबाट जाने प्रत्यक्ष या समानुपातिकमा विजय भएर जानु हुनेले यो जिल्लाको लागि मात्रै होइन, हामी किन यो पद के भन्ने कुरा पहिला बुझ्नुपर्छ। म प्रतिनिधि सभाको सदस्य यो जिल्ला मात्रै बनाएर हुँदैन, देशको कानुन बनाउन पर्छ जहाँ कि कर्णालीको जनताले पनि राहत पाओस्, त्यस्तो विधान संविधान बनोस्। त्यो विधि नीति बनाउने ठाउँमा जाने मान्छेले सही नीति, जस्तो सिन्धुपाल्चोक 1 र 2बाट जितेर जाने सिन्धुपाल्चोकमा मात्रै, जस्तो उदाहरण महेश बस्नेतले भक्तपुर बनाउनु भयो अरे, गोकुल बास्कोटाले काभ्रे बनाउनु भयो अरे, अनि यो कर्णालीको एमाले चाहिँ के बनाउने त? तिनीहरूलाई पनि ती एमाले इक्जाम्पल मात्रै दिए, उहाँहरूप्रति मेरो कुनै गुनासो छैन। मैले भन्न खोजेको समान हैसियत र समान अधिकार पाउने गरी, गरिबको राहत हुने गरी नीति कानुन बनाउने ठाउँमा जाने हो। त्यो कुरा ख्याल गरेर यहाँका जिल्ला मात्रै बनाउने होइन कि समग्र नेपाल बन्ने नीति बनाउन चाहिँ अगाडि सर्नुपर्छ। यहाँ पुल बनाउँछु भनेर एउटा सांसद गएर मन्त्री हुँदैन, यहाँ त पुल बनाउने, रातारात ग्रिन सिटी बनाउने, स्विजरल्यान्ड बनाउने कुरा आउँछन्, त्यो सम्भव छैन। नीति बनाउन जानेले नीति बनाउँछु, म यो प्रस्ताव राख्छु, संसदमा गरिबको वकालत गर्छु भनेर जानुपर्छ। त्यो जुहो गए पनि या म गए पनि अरू गए पनि त्यो बुझ्नुपर्छ, नत्र उहाँको राजनीति यही जिल्लामा मात्रै सीमित भएर हुने हो, नत्र भोलि रबि लामिछानेको स्थानमा पुग्ने विचार व्यवहार गर्दै जान सक्ने हैसियत आफैले राख्नुपर्छ जस्तो लाग्छ।
भलै सिन्धुपाल्चोकबाट मात्रै निर्वाचित भए पनि त्यो सांसद त यो देशभरिको हो नि होइन भन्ने किसिमको तपाईँको भनाइ हो?
हजुर हजुर, देशभरिको नीति बनाउन जाने हो, देशभरिकोले नीति देशलाई हुने नीति बनाउन जाने हो। सिन्धुपाल्चोकमा मात्रै छुट्टै तातो पानी नाका खोलौँ भन्न जाने होइन कि केरुङको नाका नि बन्द हुन भएन, वीरगञ्ज नाका नि बन्द हुन भएन, काठमाडौँमाबाट पनि राज्यलाई फाइदा हुनु पर्यो भन्न गयो। यहाँ त नेता म यो खोल्छु र त्यो खोल्छु, यिनीहरूले केही पनि खोल्दैनन्। मलाई यहाँ हजुरले क्वेसनै त्यस्तै गर्दै हुनुहुन्छ कि म कसैको विषयमा बोल्नै चाहन्न। म मेरो जिल्ला नेता त एकजनाको विषयमा बोल्नै चाहन्न, कुनै कथाले होइन, यो म व्यक्तिगत कुरामा म जानै चाहन्न, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको नै अभियान त्यस्तै त्यस्तै रहेछ, म त भर्खर नयाँ छु।
किन चाहन्न? तपाईँले पुरै ठक्कर खानु भएको छ कि क्या?
म जान किन चाहन्न भने मलाई खण्डन गर्नु छैन। चोरले सधैँ काँक्रा चोर्छ भन्ने थाहा पाइ पाइ कुकुर पाले ठिक हुन्छ, चोर कति पुरेर बस्नु क्या। अब एउटा कुरा तपाईँलाई यही मिडिया मार्फत म भन्न पनि चाहन्छु, एक वर्षको कमाइ बाँदरले त्यो बाली खायो भनेर बाँदरले त्यो जग्गै बाँदरको भनेर नसोचे हुन्छ क्या। ती बाँदरलाई त दुईवटा कुकुर पाले पुग्छ क्या, हामीले त्यो हो क्या, लखेटिन्छ, दुईवटा कुकुरले हेर्छ क्या।
लखेटिन्छ। समाधानको बाटो अपनाउने धेरै बोल्ने होइन भन्ने हो तपाईँहरूको,
त्यो हो, अर्काको खण्डन नगरौँ, उहाँहरूलाई खण्डन गर्दा चित्त दुख्लान्। अब एउटै जिल्लामा बसेपछि कोहीका अब एउटा केही केही कुराहरू पनि होलान् होइन, हामी नाता पर्ला, नाता राजनीतिमा मेरो चाहिँ पर्दैन, मेरो राजनीतिमा राजनीति मेरो पर्दैन।
नाता परिहाल्छ होइन, पर्दैन है।
तपाईँले जहिले क्वेसन सोध्नुहोस्, यहाँभन्दा अगाडि नै हो, मेरो नाता कोही पनि पर्दैन। मेरो नाता म इमान्दारी सहित म जुन दिनसम्म यो पार्टीमा बस्छु हिँड्छु, मेरो इमान मैले कहिले न यहाँभन्दा अगाडि बिगारेको छु न पछाडि बिगार्छु। यो कुरा सिन्धुवासी धेर थोर मान्छेलाई थाहा पनि छ।
यहाँबाट निर्वाचित हुनेले यो ठाउँ, यो पुल, यो भवन, यो बाटो बनाउँछु भन्दा पनि कानुन बनाउने ठाउँमा संसदमा प्रतिनिधित्व गर्ने हो भन्ने त हो। तर यहाँको समस्या चाहिँ के छ त्यो कुरा त यहाँको सांसदले विशेष गरी उजागर गर्नुपर्ने होला नि त। मैले भन्नु खोजेको समस्यामा जाउँ न हामी, यहाँ के चाहिँ अहिलेसम्मका नेताहरूले गरिदिएनन्, अबका नेताले के गरिदिनु पर्यो? विशेष त यहाँका केही मुद्दाहरू पनि त यहाँबाट निर्वाचित भएको नेताहरूले त विशेष सुन्नु त पक्कै पर्छ होला नि त।
त्यो त पर्छ। सिन्धुपाल्चोक पनि एउटा राज्यलाई धेरै आय गर्ने ठाउँहरू धेरै छन्, यहाँ धेरै हाइड्रो पावरहरू छन्, तिनीहरूलाई शान्ति सुरक्षा दिएर सही उद्योगपतिहरूलाई जिल्लामा छिराउन सक्नुपर्छ। हाम्रो तातोपानी नाका जो चाहिँ नेपालको राजधानी काठमाडौँबाट एकदम नजिकको हाम्रो चाहिँ नाका, अन्तर्राष्ट्रिय नाका हो, त्यसलाई सुचारू गर्नेपट्टि लाग्नुपर्छ। तपाईँको नेपालमा हिमालयन पर्वतको देश भनेर विश्वभरिका टुरिस्ट पर्यटकहरू नेपाल भित्रिन्छन्, जुन एयरपोर्टमा ल्यान्डिङ गर्दाखेरि अगाडिपट्टि देखिने काठमाडौँबाट जुगल हिमाल हो, जो चाहिँ सिन्धुपाल्चोकको शिरमा छ, त्यसलाई विश्वभरि परिचित गराउन सक्यो भने हाम्रा पर्यटकले हामीलाई धेरै कुराहरूमा जस्तो सुकुटे बिचहरू त्यतिकै राम्रो छन्, मेलम्ची खानेपानीहरू त्यत्रा त्यत्रा पपुलर छन्, हामीले यसलाई चाहिँ उजागर गर्न सक्यो भने पर्यटनको मात्रा पनि धेरै छ, कृषियोग्य जमिन पनि हाम्रो त्यस्तै छ। अब हाम्रा अहिलेका नेताज्यूहरू सिँचाइको व्यवस्था गरिदिँदैन, टनेल ल्याएर दिन्छन्, हेर्नुहोस् पानी छैन टनेलभित्र के फल्नु। अब यस्ता नीति यस्ता नेता छन् कि मैले देखाएँ यो देशमा, पहिला औषधि पहिला बनाउने कि किताब पहिला छाप्ने भन्यो भने उहाँहरू चुप लाग्नुहुन्छ। पहिला औषधि बनाउने हो, औषधि खाएर बाँचेपछि किताब पढ्ने हो। यति कुरा भनिदिनु पर्ने छ हामी जस्तो युवाले। अब यो 70 कट्या बाहरूलाई अब हामीले सम्मानभन्दा केही गर्न सकेनौँ, मार्न मिल्दैन, देशमा त्यस्तो कानुन छैन। म त यो राष्ट्रघाती बलात्कारी र यो भ्रष्टाचारीलाई चाहिँ चुडे खेला कालो घर बनाएर आजीवन बन्दीको व्यवस्था बनाउनुपर्छ भनेर म त आजभन्दा 15 वर्ष अगाडिदेखि मेरो यो अभियानै छ कालो घर भन्ने। चाहे अब कानुनले नदेला, मृत्युदण्ड होइन भने कालो घरमा हालौँ न, सक्ने भए तपाईँ राजनीति गर्नुहोस्, समाजसेवा गर्नुहोस्, राष्ट्रघात राष्ट्रलाई घाटा पर्ने कुरा गर्नुहुन्छ भने तपाईँ कालो घर जानुपर्छ। यो मान्यतामा र त्यो टेस्टमा म त्यो टेस्ट लिन मै तयार छु। छिरिक्क भयो कि मैले त भनिसकेँ, मैले धेरैचोटि अब मिडिया मार्फतै हजुरलाई भनिसकेँ, यो भ्रष्टाचारी यो शपथ लिने यो जुन प्रक्रिया मन परेको छैन मलाई। आमालाई छोएर कसम खाने गीता जुन गीतै बेचेर हिन्दू राष्ट्रै नभए देश बनाइसके गीता छोएर त्यो कसमैले पुगेन क्या। अब भने त भ्रष्टाचार गरी पनि यो हात चट, राष्ट्रघात भन्ने गर्दन चट भन्ने व्यवस्था ल्याएर त्यो शपथ खुवाउनुपर्छ, नत्र नेता सुध्रिँदैन।
यो शपथै मिलेन होइन,
यो मिल्दै मिलेन। यति न डरको राजनीति नभइकन यो देशमा भ्रष्टाचारको अन्त्य हुँदैन।
हेपिरहने भयो जनतालाई है नेताहरूले।
यो गोर्खाली अलि मूर्खै छन्, कडा शासनको व्यवस्थाले अनुशासनमा ल्याउँछ मान्छेलाई। विश्वको विकसित मुलुक अनुशासनले भएको छ, अध्ययन गर्नुहोस्। अनुशासनमा जहिले आउँछ त्यहीले देश बन्छ।
अहिलेसम्मका नेताहरूले, अहिलेसम्म विजय गरेका यहाँबाट निर्वाचित भएका नेताहरूले आश्वासन र भाषण बाहेक अरू के थपेन? तपाईँ फेरि व्यक्तिगत रूपमा जान चाहन्न भन्नुहुन्छ होइन, उनीहरूले के चाहिँ गरे भन्नुहोस् त? मोहनबहादुर बस्नेतले के गर्नुभयो मलाई त्यो भन्नुहोस् त।
उहाँले अब के के गर्नुभयो, अब कसरी भन्नु होइन, गर्नुभयो होला। उहाँको कार्यकालमा विभिन्न अब विकास निर्माणका काम गर्नुभयो, केही केही अब भैँचालोको बेलामा राहत ल्याउनु भयो होला, अरूले पनि ल्याउनु भयो, ल्याउनु त होइन। यस्ता कुराहरूमा जिल्लामा त्यस्तो व्यक्तिगत रूपमा उहाँ घरै सुतेर भयो नेता चाहिँ म भन्दिनँ, तर उहाँ राम्रो हुनुहुन्छ भनेर उहाँलाई यहाँबाट जिताएर पटक पटक भाउजूलाई प्रधानमन्त्री बनाउनु सिन्धुवासी चाहँदैन नि त। अनि यहाँबाट युवा उम्मेदवार हुनुहुन्छ माधव सापकोटा सुबोधज्यू, प्रचण्डलाई कतिचोटि प्रधानमन्त्री बनाएपछि यो मुलुक बन्छ र उहाँलाई भोट हाल्छन् सिन्धुवासीले। यो कुरा महत्त्वपूर्ण विषय हो। यहाँ एमालेका कोही उठ्लान्, अब फेरि पनि केपी बालाई प्रधानमन्त्री बनाउनलाई यहाँका जनताले भोट हालिदिनु पर्ने। अब परिवर्तनमा आउनुहोस्, चाहे बोल्नै नसक्ने कानै नसुन्नेलाई बनाइदिनुहोस्, उहाँहरूले त कमसेकम बिगार्नु त हुन्न, माइनसमा त ल्याउनु हुन्न।
26 अर्ब 27 खर्ब ऋण पारिसक्यो, जो पोहोर परारसम्म कति 6 खर्ब कि कति खर्ब थियो, अहिले गन्नै नभ्याउने भइसक्यो, 27 खर्ब भइसक्यो।
27 खर्ब भइसक्यो।
अझ तपाईँले भनिकन एक बढी छ। अब ऋण विदेशलाई ऋण खोजेर भोट लाउने नेताहरूको कुरा गरेर त्यही भएर मेरो कालो घर अभियान एक दिन आउँछ, सायद म मेरो पुस्ता सिद्धेपछि भए पनि यो देशमा आउँछ।
कालो घर भनेको त्यो भ्रष्टाचारीहरूलाई राख्ने घर भन्नुभयो?
मैले त्यही त भन्दैछु, बलात्कारीलाई तपाईँको आजभन्दा 4 वर्ष अगाडि कहिलेको डाटा हेरेँ मैले, 1200 बलात्कारीको घटना भएको छ, त्यो साना ठुला गरेर हेर्नुहोस्। तपाईँको कान्तिपुर शान्तिपुरतिर होइन क्या, नेपाल टेलिभिजनबाट भोलि पिपलको बोटमा टुँडी खेलमा त्यो एउटालाई चाहिँ लगाएर निर्मला पन्त जस्तोलाई हत्या गर्नेलाई चाहिँ एक गोली ठोक्दियो भने 1200बाट 12मा आइपुग्छ एकैचोटि। तपाईँलाई डर भएपछि कसैले गलत गर्दैन क्या। त्यही भएर पनि चाहिन्छ पो भने त स्वतन्त्रता त तपाईँ हिँड्नुहोस् न, राति नारी हिँड्न पाउने अधिकार त्यहाँबाट भयो नि त। यहाँ त लेखेर मात्रै केही पनि हुँदैन। एउटा भिजन भने तपाईँले देश विकास यसरी अघि नै मैले भनिसकेँ, के गरेर हुने होइन क्या। भ्रष्टाचार गरिदिएपछि जे भए पनि केही हुँदैन क्या। त्यही भएर भ्रष्टाचार नगर्न के गर्नुपर्छ, जुन हातले साइन गर्यो त्यो हातै काट्ने व्यवस्था ल्याउनुपर्छ के। गलत र देशलाई नोक्सान पाउने अधिकार कसैको छैन। कानुन संशोधन हुनुपर्छ। सायद म मेरो पार्टीको कुनै बोल्ने ठाउँमा पुगेँ भने म मेरो पार्टीमा मैले विगतदेखि पनि राख्दै आएको छु, सामाजिक क्षेत्रमादेखि लिएर जम्मैमा मैले यो देशलाई निकास दिन त एउटाको मात्रै भिजनले हुँदैन क्या। कडा शासन व्यवस्थाले नै देशलाई ल्याउने हो। भोलि गलत गरेर तपाईँले जिताउनुहुन्छ मलाई, मै गलत गरेर हिँड्छु, गलतको परिणाम के? माफी भन्ने हुँदैन।
माफी हुँदैन, माफी भन्ने हुँदैन।
हेर्नुहोस्, सिन्धु यो यत्र सिन्धुवासीको भविष्य बर्बाद हुने गरी माफी पाइन्छ? जानु भएन, सक्दैन भने जान भएन, सक्छ भने इमान त्यहीँ आफै अटोमेटिक आउँछ, नआए कालो घर जान्छ। हेर्दा हाँस उठ्दो छ, गएर यो कालो घरको परीक्षण गर्नुहोस् जनमतमा।
अवधारणा,
यो जिल्लामा चाहिँ मलाई चिन्ने भाटामा जानुहोस्, तपाईँलाई 100%ले चाहिँ समर्थन गर्छ। चाहे मै हुँ तपाईँ हो, तपाईँले गलत गर्न पाएन, राष्ट्र मार्न पाएन, गरिब मार्न पाएन, कसैको छोरी चेली देख्यो भनेर पछि लाग्न पाएन, पाएन चाहिँ जबरजस्ती पाइँदैन।
जनताले झुकाउन पाएन,
जबरजस्ती पाइनलाई सैनिक शासन हुनुपर्छ। नेपालमा पनि एउटा मात्रै सही संस्था छ सैनिक। म सैनिकको भक्तै हुँ, फ्यान। त्यहाँ एक स्टेप ठुलोले पनि काहीँ केही काहीँ झार उम्रिया देख्नु भएको छ कुनै ब्यारेकमा? चेन अफ कमान्डिङ भने त्यो हुनुपर्छ। यही अनुशासन चाहिन्छ, एकदम कडा अनुशासन चाहिन्छ।
त्यो अनुशासन चाहिन्छ यो देशमा,
अनुशासन यहाँ देखाउने, अहिले यहाँबाट गेटबाट निस्केपछि अर्कै अनुशासन भएन नि,
त्यो हुनु पर्यो भन्ने कुरा।
त्यो हुनुपर्ने चाहिँ एउटा यो मेरो मात्रै कुरा छैन, अहिले युवा पङ्क्तिको कुरै त्यही छ।
तर पछि कोही पनि नभएपछि हामीले पार्टी त्यो एउटा त्यो पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने हिम्मतका साथ अगाडि बढ्यौँ र आजसम्म आउँदाखेरि हामीले जुन हिसाबले आज 40 महिनाको पिरियडमा हामीले रास्वपा सिन्धुपाल्चोकमा धेरै ठुलो काम गरिसकेका छौँ। साथीहरू धेरै आइसकेको छ, आउनेवाला छन् अझै। अब हेर्नुहोस् आज चुनाव पछाडि यो चुनावको सिलसिलामा कति धेरै साथीहरू हुनुहुन्छ हामीसँग। अब हामी गर्दैछौँ आज। अब के भन्छ प्रदेशको साथीहरूले सिन्धुपाल्चोकमा केही पनि भन रे, केन्द्रको साथीहरूले सिन्धुपाल्चोकमा केही भने, योभन्दा के गर्ने हामीले? केन्द्रको एक पैसा दिएको होइन, केन्द्रले कसैले सपोर्ट गरे होइन, हामी आफ्नै साथीहरूको खर्चले सबै 1500 उठाएर विभिन्न ठाउँमा कार्यक्रम गरेर हिँडिरहेका छौँ। सबैले हामीले साथीहरूलाई चाहिँ समेट्दै अब नपुगेका ठाउँमा सबै साथीहरू चन्दामा आएका छौँ, सबै चन्दामा आएर हामीले कार्यक्रम पनि गरेका छौँ। योभन्दा हामीले के गर्ने? अब आकाशै खसाल्नु पर्ने, धरती नै उचाल्नु पर्ने त हामी सक्दैनौँ साथीहरू। त्यस्तो हिम्मतवाला साथीहरू मान्छे आउनुहोस्, हामी छोडिदिन्छौँ पद, हामीलाई चाहिँदैन यो पदहरू। यो पनि साथीहरूले राम्रोसँग गर्नु है, विचार गर्नु होला। यदि हामी चाहिँदैन पद हामीलाई। राष्ट्रसभाको एउटा साधारण सदस्य भएर बस्न तयार छु म। तपाईँहरू साथीहरू सबैलाई थाहा होला, म प्रदेश कमिटीको सदस्य भइसक्यो, मायाजी यहीँ हुनुहुन्छ, प्रदेश कमिटीको सदस्य त्यागेर यहाँ तल जिल्ला उपसमिति आएर बसिरहेको छु म। जिल्ला आफ्नो क्षेत्रमा हुनुपर्छ भनेर। तर यहाँ धेरै धेरै ठुलो ठुलो कुरा गर्ने साथीहरूले धेरै धेरै कहिले कहिले त यस्तो हुन्छ, त्यो पनि हामी अब एउटा त्यस्तो गर्नु हुँदैन हामी साथीहरू बिचमा। एउटा के भने यो पार्टी भनेको आज यो यात्रा आज एक दुई दिनको लागि 3 दिनको लागि होइन, अब एक वर्षलाई 2 वर्षलाई हामी यो पार्टी राजनीतिक जीवनमा आइसकेपछि हाम्रो एउटा भिजन हुन्छ, एउटा योजना हुन्छ, त्यो अनुसार अगाडि बढ्ने हो। त्यसैले हामीले त्यो अनुसार गर्ने हो, सकेमा गर्ने हो, नसके हामीले पार्टी छोडिदिने हो। माया जिल्लाले म अस्ति बारम्बार भनिसकेँ, सिन्धुपाल्चोकलाई राष्ट्रसभामय बनाएर मात्रै हामी जिल्ला सभापति र उपसभापति पदबाट हामी पन्चिने भनेर मैले मायाजी अस्ति नै भनिसकेको छु। यो मेरो हाम्रो जबसम्म हामी सिन्धुपाल्चोकमा राष्ट्रमयलाई एकदम इस्टाब्लिस हुन सक्दैन। यो मात्रै होइन, आज केन्द्रको मात्रै चुनाव भन्दैन, यो महिना पछि 2 महिना अथवा यो 15-20 महिना 16-17 महिनापछि यहाँ स्थानीय चुनाव हुँदैछ, स्थानीय चुनाव पनि हुँदैछ र प्रदेशको पनि चुनाव हुँदैछ। यसमा हाम्रो स्थानीय चुनावमा हाम्रो साथीहरूलाई कसरी जिताउने, कुन कुन ठाउँमा कसरी जिताउने, को कोलाई उठाउने, कस्तो हो, त्यो किसिमको हामी चाहिँ अझै पनि रणनीति बनाउँछौँ। आज केन्द्रमा एकजना एकजना जाने हो, जो जित्यो भने हारे पनि जित्यो भने जित्यो भने एकजना जाने हो। तर हामीले सिन्धुपाल्चोकको स्थानीय काम देखाउनु पर्ने छ, यहाँको जनतालाई प्रभावित पार्ने काम गर्नु छ, हामीले स्थानीय सरकार जित्नु छ, सबभन्दा ठुलो कुरो। यावत कुरा भन्दै अब साथीहरूलाई धेरै टाइम लिन चाहन्न र यावत कुराहरू भन्दै हामीले अब यी यावत कुराहरू भन्दै अब मेरो यो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय घन्टी।
म यो र्याडमा भनेर म त राति 12 बजी उठेर कुद्न सक्दैन भन्ने कुराहरू गरियो। त्यो भएर तपाईँहरू जति हुनुहुन्छ खुसीका साथ एकदम हौसलाका साथ तपाईँहरूले चाहिँ र्याडमा आबद्ध भएर यो सिन्धुपाल्चोक जिल्लामा एकदम कटिबद्ध भएर यहाँका चाहिँ हामीमाथि चाहिँ जो व्यक्तिले औँलो उठाउँछन् उनीहरूले पनि औँलो चाहिँ तपाईँहरूमाथि उठाउन नसक्ने हिसाबमा ठाडो स्थिर गरेर हिँड्नुहुनेछ। र 55 सदस्यीय पालिका र्याड पनि गठन प्रक्रिया पालिका सभापतिज्यूहरू यहाँ आउनुभएको होला। तपाईँहरूले पालिकाको 55 सदस्य पनि छिटोभन्दा छिटो परिपूर्ति गरेर सिन्धुपाल्चोक जिल्ला यस्तो कि जिल्ला र्याड 77 पूर्ण रूपमा परिपूर्ति भएको र पालिकाहरूमा पनि सबै पालिकामा 55 सदस्यीय र्याड पुरा भएको भनेर ठ्याक्कै केन्द्रीय कार्यालयमा गएर कम्प्युटरमा क्लिक गर्दा बित्तिकै पुरा सिन्धुपाल्चोक र्याडमय अन्तको सकेको छैन, सिन्धुपाल्चोकमा पुरा भइसकेको छ है पालिकासम्म पनि भन्ने सुन्न पाऊँ र यो माथि भीमेश्वरकोले त्यही आशीर्वाद दिएर तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्दै म यहाँबाट बिदा हुन्छु। नमस्कार, जय घन्टी, जय सिन्धुपाल्चोक।
1 नम्बर क्षेत्रीय समितिको पनि यहाँ छलफल गर्ने कार्यक्रम छ कि 1 नम्बर क्षेत्रको उम्मेदवार टुङ्गो लगाउन सकिरहेका छैनौँ। कुमार सरले भने जस्तै 101 मै हुँ भन्ने आजको यस कार्यक्रमलाई
होइन, कुमारजीलाई
मायादीले भन्नुभयो, यहाँ फेरि सभाध्यक्षले उहाँलाई पहिले गराउनु भन्नुभयो, त्यसपछि शेर सरलाई चाहिँ आउनु होला र पछि कार्यक्रम सञ्चालन भइसकेपछि आउनुहुने साथीहरूले भएको छैन। तपाईँले चाहिँ सीताराम सरसँग हाम्रो पाँच पोखरीबाट यो यो साथीहरू आकाङ्क्षी हुनुहुन्छ उम्मेदवार बन्छु र पाँच पोखरी थाङपाल गाउँपालिकाबाट आउनुभएको साथीहरू हुनुहुन्छ, मलाई एकचोटि प्लिज हात उठाइदिनुहोस्, कहाँनिर हुनुहुन्छ पाँच पोखरी थाङपालबाट? ठिक, उहाँ पाँच पोखरी थाङपालबाट आउँछु। यसै गरी अब थप र्याडको लागि चाहिँ प्रश्न पार्नलाई मैले यहाँ अर्को वक्ता बोलाउनुभन्दा अगाडि म एउटा यहाँ साथीहरूबाट पनि कुरा आयो कि प्रत्येक पालिकाको सभापतिज्यूहरू पनि यहाँनिर आज आउनुभएको छ। पालिका सभापतिज्यूहरूले चाहिँ फेरि हामीले समयमै ऱ्याट विभाग जिल्लामा चाहिँ गठन गर्न सकेनौँ, त्यसको लागि म जिल्ला सचिवको हिसाबले आफ्नो भागमा पर्ने कमजोरी र।